हेलो एन्ड दर्शक नमस्ते, तपाईँहरूलाई धेरै दिनपछि मेरो भ्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। बिहानको ठिक 8 बजिरहेको छ भर्खर चाहिँ म दराङ जाँदै गाइस, पानी परेको छ अनि देख्न सक्नुहुन्छ आजको भ्यू। पानी परेर बादलै बादल छ। यो चाहिँ हाम्रो आज चाहिँ यताबाट आइदिएको त्यो साथी हो, यस्तो छ आजको भ्यू चाहिँ, यस्तो छ है त साथी हो। सर देखाउनु पर्ला यता कुलो सर कलकल आफ्नै गतिमा बगिरहेको छ है त। म पनि आफ्नै गतिमा अगाडि बढिरहेको छु। साथी हो, पानी परिरहेको छ, त्यही हो। यो बेलाउटी छ कि छैन र यहाँ र यस्तो साइज बेलाउटी हेरौँ गाइस ल। डुकुबेसीको बेलाउटीहरू यहाँनिर छ है, यता पनि छ नि त। अलि पानी चरेको छैन, काँचै छ, यस्तै सिलसिली फले अलि पानी चरेको छैन। यो चाहिँ अलिअलि पानी चर्न लाएर रहेछ, यसलाई चाहिँ एउटा दिनपछि कसैले करप झ्याप पारेनन् भने मैले पार्नुपर्छ है त। पानी परेको गाइस यार, भर चाहिँ खासै जिम जिम परेको, सानो परेको, त्यही पनि छाडा त उड्नु पऱ्यो होइन। त्यो साथी हो, बेलाउती डोलो हाँस परल त यहाँ त बाटो बाटो बेलाउटी छ क्या, यहीँ पनि बेलाउटी छ फेरि। ए यहाँ त केरातीले बेलाउतीलाई त झुन्डाइदियो नि त, तिलिममा झुन्डियो त। त्यो त्यहाँनिर छ बेलाउटी पुरा खतरा, त्यहाँ चरा उऱ्यो त्यहाँबाट बेलाउटी, यिनीहरूले पुरै बेलाउटी पाकेको बेलाउटीलाई सब खान्छ कि यिनीहरूले। त्यो साथी हो, अब उता बन्द छ अरे के अरे बाटो चाहिँ, त्यही हो, अब जानु पऱ्यो। त्यो यस्तै छ है। अरूभन्दा पनि त्यस्तै हो, पानी परेर चाहिँ केही नभएको होस्, अब हिँडेर पनि जानु पऱ्यो। हिजो नि यार गाडी कुद्दा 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 नभएर अनि लास्टमा केटाहरूसँग बाइकमा गइयो चिरबल, केटाहरू ठ्याक्कै दराङ जाने जाने भनेर रेडी भएर रहेछ नि, अनि ठ्याक्क गइयो। अनि आज चाहिँ पानी परिरहेको, फेरि आज नजाऊँ कि भनेको, फेरि पानी पऱ्यो, पानी परेको थियो नजाऊँ कि भनेको, फेरि भोलि शुक्रबार, भोलि पुरो भोलि नजानु पर्ला, आज गएर अनि यसो अलिअलि जोगाड गरेर आउँछु भनेर हिँडेको गाइस है म चाहिँ। भोलि पनि अब हुन त भोलि पनि बाटै हुन्न, के अरे बस्ने चल्दैन होला। त्यही हो, के हो म त न्युजमा त अनि माघको 15 गतेसम्म बन्द भन्ने देख्थेँ त, अनि के हो यस्तो गर्छन् अनि है। माघको 15 गते भनेपछि त थुप्रो महिना हो त अनि। भनेपछि अहिले स्कुलको विद्यार्थीको खतम हुने भयो। यस्तो छ है त साथी हो। यहाँनिर चाहिँ चप्पलले च्या च्या गर्छ र आफूलाई तर्छ होला त। कति हेरौँ न यहाँ मात्र अझ कहिले आउनु त, यहाँ त घाँस काटेको थियो त, अहिले भुक्को छ त झन् यार। घाँस काट्नु पर्ने भएर छ रे, सिटै सिट बना भइयो क्यार्नु। यहाँ चाहिँ भर्खरै घाँस काटेको छैन कसले कुलोको साइडमा। त्यो साथी हो, अन्तिमसम्म हेर्दै गर्नु होला। आज खासै लामो भ्लग त हाल्दिनँ म, त्यही पनि यसो धेरै दिन भयो क्यानिमल खेलेको भिडियो हालेको थिएँ मैले, त्यो त्यहाँबाट हालेको थिएन कि भ्लग यार। त्यही भएर यसो आजको भ्लग बनाउँछु भनेर बनाएको थिएँ। एउटा जेनजी त ढोल आगो लाखान गरे यार, जेनजीले आगो लाइन। जतासुकै टिकटकमा जतासुकै त्यही मात्रै आउँछ नि, मेरो मात्रै कि तपाईँहरूको नि आउँछ। यस्तै छ साथी हो, यस्तै छ यस्तै छ यस्तै छ। अब यो कुलो यस्तो ठुलो आएको त खुट्टा भिजाएर जानुपर्छ अब। त्यही हो साथी हो, यहाँ आइयो उल्टा छ सर। तपाईँलाई म सर अब रातडुङ्गा गएर एक झलक देखाउँछु है, लोकल केरा देख्न सक्नुहुन्छ। ओ खाना खायो? ए यहाँ पनि छ केरा, ए के अरे केरा अरे बिलावतीको रुख है त। यसो आज यसो हिँडेको बेला यसो भ्लग बनाऊँ भनेर बनाएको साथी हो, त्यही हो, माया गरिदिनु होला है त। म चाहिँ अब सर ए हिँड्दा चिल्लो त्यहाँ चाहिँ आफूले बनाएको भए त म आफू एक्लै हिँड्दा चिल्लो हुन्छ त, मान्छे चिनेन कि लरक लरक कता चलाउने भन्नु नि। अब यो लेउ लागेको त अनि होइन, पानी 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 ठ्याक्कै बसेर यहीँ बसिदियो नि त, लेउ लागेर। म चाहिँ अब बिस्तारो रातडुङ्गानिर आइसक्नु लागेको छु। ओ बोइ खोला त झन् ठुलो देखिन्छ त हिजोभन्दा त यार, पानी परेछ उता लेकतिर ढोल है। अनि पारीको चाहिँ छिसाङ गाउँ है गाई चाहिँ, ऊ त्यो छिसाङ स्कुल हो। अनि ऊ उता चाहिँ माथिको दिँ हो। सबै एरिया छिसाङ त छिसाङ हो, तर नाम चाहिँ फरक फरक छ। यो दिँ छ अनि तल छिसाङ भन्छ, यता खरे यता खरे भन्छ यसलाई। यो एरिया चाहिँ यो खोला नि बेसरी बोलाउँछ नि यार बर्खामा त। यसपालि चाहिँ केही गरेन कि यो खोलाले खासै बोलाएन। त्यो साथी हो, झिमझिम त आएको नि पानी अझैसम्म यार, पानी झिमझिम आएको छ। म चाहिँ अब टक्क यो भिडियो चाहिँ भर्खरै हाल्ने हो होइन, यो भ्लग चाहिँ भर्खरै हाल्छु कि म। खोइ पानी पऱ्यो मोबाइलमा हेर, भर्खरै हाल्ने हो क्या अब टक्क लगाएर है त। अनि देख्न सक्नुहुन्छ यो चाहिँ रातडुङ्गा बजार रहेको छ। यस्तो छ रातडुङ्गा। ऊ त्यो पोया ऊ त्योमा पहिला त्यो त्यसको यो पुलभन्दा हल्का थोरै मुनि चाहिँ काठको पुल थियो। हामीले त्यहाँ छिसाङ एउटा पढिन्थ्यो त्यतिखेर। छिसाङ पढ्ने बेला हामीले पढ्ने बेला 5सम्म थियो कि छिसाङ, अहिले 10सम्मै बनायो त्यहाँ। अनि त्यहाँ आएर हामी यहाँ सर आएर अनि त्यहाँ पिङ त्यो काठको पुल थियो कि पुरानो काठको पुल, डेन्जर हल्लाउने कि पुल। त्यसपछि छिसाङ गाइस उता पारी यता खोलापारी भयो हिउँदोमा खोलापारी पौडी खेल्ने, हामी यता खोलापारी। त्यतिखेर थियो रमाइलो। अनि हिममा फेरि पुरै त्यो अमिसोको बुट्टाहरू थियो कि ठुल्ठुलो हिम यस्तोमा यस्तो यहाँसम्म थियो। यहाँबाट चढेर हल्लाएर भाट्ने चढ्ने पारी यहाँबाट पारी देखिने बिरालो लगिजाउने चढ्ने जिस्काउने, ओहो रमाइलो थियो नि। त्यसलाई कुरा नगरौँ ए अनि अनि गर्दै आउँछ नि। जस छिसाङ पढ्दा पनि जस रमाइलो हुन्थ्यो, रमाइलै थियो त्यो टाइममा। 4-5 पढ्दा चाहिँ रमाइलो थियो, अनेक भाती पनि गर्दै आउँथ्यो। त्यो साथी हो, जे होस् स्कुलमा चाहिँ जे होस् स्कुलको कुराहरू सम्झिँदा चाहिँ जे होस् रमाइलो हुन्छ, आनन्द हुन्छ क्या होइन। त्यही हो, स्कुलमा पढ्दाको साथीभाइहरू अनि कोसँग के के गर्ने, झगडा गर्ने, के के गर्ने, को को के के भयो, को को भनाउनु भयो, को कोलाई के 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 भन्नु भन्ने कुराहरू अहिले सम्झिँदा ओहो भन्ने कुरा हुन्छ है। एकदम त्यो स्कुल लाइफमा भनेको अब पछिको लागि एकदम सम्झना रहने रहेछ कि मलाई चाहिँ, मेरो लागि त्यही भयो। अब कलेज सलेज त अब त्यस्तै पढ्दैन, स्कुल चाहिँ 1 देखि 10सम्म पढ्दा चाहिँ सबै कुराहरू याद आउँछ कि, कहिले कहिले याद आउँछ। त्यही हो। रातडुङ्गा आइसक्यो है गाइस। म अब ठ्याक्कै 10 मिनट हुन्छ, 10 मिनटमै इन हालिदिनु पर्ला। त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो। ल अरू चिल्ली देखा त मन चिचिनास मन चिचिनास। रातडुङ्गा आउन आउन लाग्यो, आइयो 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 है रातडुङ्गा। उसो चिया खानुभयो? यो चाहिँ सनु दाईको ड्याडीले मासु पसल खोल्नु भएको छ यहाँ है। त्यो फ्रिजमा अर्को मासु छ, किन्न आउन सक्नुहुन्छ है। ऊ चाहिँ शिव साहुजीको पसल। यो चाहिँ छिसाङको अहिलेको एसएलसी दिएको तुलीहरूको फोटो यहाँ देख्न सक्नुहुन्छ है। खतरा ओ आमा हाँसो यो कता यो कता यसले त आमा हाँसो 2.85 ल्याएर रहेछ त आमा हाँसो त। यो कताले पनि ल्याएर रहेछ आमा हाँसो, यो कताले पनि ल्याएर रहेछ। राम राम। वा यो कताले पनि ल्याएछ आमा, यो कताले त्यो कताले ऊ त्यो कता लस्कर रहेछ नि त आमा। ल है त, हस् त गाइस, आजको भिडियो यति नै। जाऊँ त फेरि एक दुई लट फिल्म सुटिङ गर्न। हस् त ल, धन्यवाद, बाई बाई, सलाम आलेकुम। यो चाहिँ हाम्रो रातढुङ्गा शिव साहुजीको किराना पसल रहेको छ। तपाईँलाई के के चाहिन्छ सब पाइन्छ यहाँ, आउन सक्नुहुन्छ है त। हस् त, धन्यवाद, बाई बाई।